आदरणीय दर्शकबिन नमस्कार, यहाँहरू हार्दिक स्वागत छ। म छु तपाईँहरूको साथमा झलनाथ खनाल र तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी। टिकापुर नगरपालिकाका अन्य वडामा सहज रूपमा राहत वितरण भइरहे तापनि टिकापुर नगरपालिका वडा नम्बर 1 मा भने राहत वितरणमा धेरै ठुलो विवादहरू आएको छ। नगरपालिकाले 37,50,371 रुपियाँ 10 पैसा बराबरको राहत खरिद गरेको छ भने लगभग हालसम्म विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ नगरपालिकामा 79,84,242 रुपियाँ जम्मा पनि भइसकेको छ भने नगर प्रमुख तपेन्द्र बहादुर रावलले यो विषयमा चाहिँ हाल करिब करिब 80 लाखसम्म खर्च भइसकेको र त्योभन्दा अझ यही अवस्था निरन्तर जाने हो भने योभन्दा दोब्बर पैसा खर्च हुने र हामीले थेग्न नसक्ने कुराहरू उहाँले गरिसक्नु भएको छ यो विषयमा। तर यति 80 लाख बराबरको राहत टिकापुर नगरपालिकाका दैनिक ज्यालादारीहरूलाई वितरण भइसकेको छ भने अझै पनि वास्तविक पीडितहरूले राहत नपाइसकेको अवस्था पीडित पक्ष छन्, ती पीडित पक्षको आक्रोशलाई हामीले यहाँ समेट्न खोजेका छौँ। अब हेर्नुहोस्, टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 12 मा बसोबास गर्दै आउनुभएका जो वास्तविक पीडित छन्, हामी वास्तविक पीडित हौँ, हामीले राहत पाएनौँ। हामी बारम्बार वडा कार्यालय बिहान 10 बजेदेखि 4:30 बजीसम्म वडा कार्यालय बस्दा पनि हामीले राहत पाएनौँ। तर हाम्रो मुखनेरै घर 2-3 तलाको घर भएका र मिल सञ्चालनमा भएका टिकापुर बजारमा व्यापार भएकाहरूले राहत पाइरहेका छन्। तर हामी साँझ बिहान जोहो गरेर छाक टार्ने मान्छेले राहत पाएनौँ भनेर जो पीडितहरूले आफ्नो दुखेसो पोखिरहेको अवस्था छ, यो दुखेसोलाई हामी यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छौँ। तपाईँको नाम
मेरो नाम लाइक रानी डङ्गौरा।
अनि तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा श्रीमान छन्, बुढो, आँखा देख्दैनन्, अनि छोराहरू कोही छैनन्, बुहारी छ, नाति नातिनाले पाल्न पर्छ कमाएर, काम गर्न पनि पाइएन, दोकान लगाएर सानो काम गरेर खान्थ्यौँ, त्यही पनि पाइएको छैन।
छोराहरू कहाँ हुनुहुन्छ त?
छोराहरू त जेठोले बिति गयो, दुईटा छुट्टी गए, हामीले तिनीहरूको केही वास्तै छैन।
अनि के काम गर्नुहुन्थ्यो?
हामी काम चाहिँ आफ्नो घर गृहस्थी चलाउनको लागि सानो ठेलामा दोकान गर्थ्यौँ, नास्ताको दोकान, त्यही पनि लगाउन पाइएको छैन। अब के गरेर खाने हो?
अनि वडाले राहत दिएन तपाईँलाई?
नै केही पाएको छैन। राहतको कुरा त आज मैले यहाँ भर्खरै समाजमा उभिएको छु, केही नपाएको छु, न दिएछ।
तपाईँ वडामा जानुभयो कि जानु भएन अहिलेसम्म?
गएको पनि छैन, घर घरै लेख्न आउँछन् भनेर उही आशामा हामी बसेको, गएको छैन नै, लेख्न पनि आएनन्।
ए, लेख्न पनि कोही आएको छैन? अनि घरमा खाने केही पनि छैन?
घरमा पनि केही खाने छैन, त्यही दिनभरि काम गर्ने खाने, अनि कमाउन पाएको छैन। अति दिनको कमाएको अलिअलि बचाएको थियौँ, त्यही खाएर सिद्धि गयो। अब के गरेर खाने, कस्तरी खाने? अब हामी त अब न यता न उता, न कोही छोरा न कोही छैनन्। अब छोरा बुहारी प्रशस्तै भएपछि हेर्थेँ, एउटा बुहारी छ जेठीवाला, त्यही पनि अकेलै छ, अकेल महिला। जेठो छोरा बेमैमा बिति गयो, त्यसको दुईटा छोरी एउटा छोरा छ। बड्डा अहिले 4 वर्ष, असारको 10 गते 4 वर्ष पुग्छन्, तिनी एकछिनको उठाउन्नन्, काम गरेर खान सक्दैनन्। सबै कुराको लागि हामी सासु बुहारीले मात्रै दौड्न पर्छ,
अहिले तपाईँसँग खाने केही पनि छैन?
छैन। त्यस्तो दुखी म परेको छु। अब कसरी के गर्ने, गरेर जिन्दगी बिताउने हो।
अनि यस्तो अब चाहिँ वडा अध्यक्ष अथवा जो जनप्रतिनिधिहरू छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब भने पनि मान्छे नै चिन्दैनौँ त कसले जाउँ भन्न, तिनीहरूले त भनेको त हामी भोटमा जितायो भने हामी गरिबले हेर्न पर्छ। अब भोटमा जिते अब हामीले त कहाँ हेर्छन् र, हेर्दै हेरेको छैन।
तपाईँले वडा अध्यक्षलाई चिन्नुहुन्छ?
नै म चिन्दैन बाबु, नै म आफ्नो घरभन्दा यस्तै कामको लागि म हिँड्छु, तर त्यस्तो त्यस्तो मान्छेले यी ठुलो हो, यी सानो हो, यस्तो म यी नेतागिरी छ भनेर म उनीहरूले चिन्दैन।
वडा अध्यक्षलाई चिन्नुहुन्न? तपाईँको नाम के हो?
मेरो नाम तारानाथ योगी हो।
तपाईँसँग पनि खाने केही पनि छैन?
छैन।
वडा कार्यालय जानुभयो तपाईँ?
हजुर गएको थिएँ,
कहिले जानुभएको थियो?
हिजो पनि गएको थिएँ, आज पनि गएको थिएँ।
अनि राहत पाउनुभयो कि पाउनु भएन त?
पाएको छैन।
के भन्छन् वडा कार्यालयमा जाँदाखेरि?
वडा कार्यालयमा जाँदाखेरि कहिले यता के हो यो अमर विष्टका जा भन्छ, कहिले कहिले यता चौधरीका जा भन्छ, कहिले वडा कार्यालयमा जानु, कहिले माथि जानु, कहिले तल जानु, त्यस्तै भनिरहेछ।
अनि तपाईँले अमर विष्टलाई अनि चौधरीलाई भेट्नुभयो त?
हजुर भेटेँ।
उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले वडामा जा भन्नुहुन्छ।
अमर विष्टलाई भेट्यो भने वडामा जा भन्छ, वडामा भेट्यो वडामा गयो भनेपछि नि उहाँहरूलाई भेट भन्नुहुन्छ।
हजुर, त्यही नै भन्छ।
कतिजना परिवार छ तपाईँको?
मेरो 3 जना छौँ हामी।
अनि के गर्नुहुन्थ्यो पहिला?
सिलाइ गर्थे।
सिलाइ कटाइ गर्नुहुन्थ्यो?
हजुर।
आफ्नैमा कि अरूको?
होइन, अर्काकोमा।
ए, अनि श्रीमानले के गर्नुहुन्छ?
श्रीमानले मिस्त्री काम गर्नुहुन्छ।
ए, अब राहत पाउनु भएन, अब खानालाई घरमा केही छैन, अब के भन्नुहुन्छ वडालाई?
पाउनु पर्यो हामीले पनि राहत भन्छु।
वडाले बाँडिरहेको राहतको लाइनमा तपाईँहरू जानुभएको थियो?
हजुर, गएको हो।
त्यहाँबाट फर्काइएको हो तपाईँहरूलाई?
फर्काएको।
हजुर, तपाईँहरूको त्यो टोलमा कसैको नाम लेखेकै छैन भनेर फर्काए हामीलाई।
अमर विष्टल चाहिँ नाम लेखे, कुलापारी मात्रै लेख्यो, 12 नम्बरको एरिया
भन्नाले यहाँ खटाइएको एकजना अमर विष्ट मात्रै
हो।
अमर विष्टलाई खटाएको, अमर विष्टले फेरि
अब खटाएको को कसलाई आयो त्यो भन्ने
उसले फेरि कसैको नाम लेखेन यहाँ।
खटाएको चाहिँ को कसलाई आयो?
अमर विष्टले भनेपछि नै तपाईँको लिस्ट बनाएको हो भन्छ।
खुलासा चाहिँ त्यहाँको नाम आएछ।
वडामा लेख भन्छ, वडा गयो भने नै वडामा होइन, जसको जिम्मा छ उसैलाई लेख भन्छ। अमर विष्ट यो टोलमा आउँदै आएको छैन, लेख्ने कसले त?
खुलासा भएको चाहिँ अमर विष्टको नाम नै छ अहिले। अरूको
केही पनि फोन गरे नि उसले उल्टो उताबाट धम्काउँछ।
त्यहाँबाट जाने बित्तिकै उसलाई विष्टले उहाँबाट सिफारिस लिएर आउनु भन्नुहुन्छ, उसले फार्म लिएर आउनु, सिफारिस लिएर आउनु, तब दिन्छौँ, नत्र हामी दिँदैनौँ, हामीले कहाँबाट दिन्छौँ त्यस्तो
भनेर उसले भन्छ।
नाइँ सर, यस्तो वास्तविक पीडित भन्नुहुन्छ भनेपछि पीडितलाई नै राहत जानु पर्यो। त्यो त हामी पनि तयार छौँ। पीडितलाई हामीलाई पीडित मान्दैनन् भनेपछि ठिकै छ, लकडाउनको हाम्रो लागि होइन भनेपछि हामी होइनौँ पीडित। तर जसको लागि आएको छ भनेपछि उसको हातमा जानु पर्यो। खुद दिदीबहिनीहरूले हेरेर आएछन्, जसका मिल चलिरहेछन्, जसका दुई ताली घर छन्, जसको घरमा सबै चिजको प्रोपर्टी छ, उसको घरमा 25 किलो कट्टा जानु भनेको लाजको मर्नु होइन र अहिले?
एक एक दुई दुई कट्ठा फेरि।
भनेपछि यो राहत गलत मान्छेलाई गइरहेको
गलत मान्छेलाई नै गइरहेछ।
यो बारेमा तपाईँहरूले त्यहाँ कुरा राख्नु भएको छ?
कुरा राख्ने पोइन्टै पाएको छैन। यो त अहिले हाम्रो एकजना हाम्रो नानी हुँदाखेरि पो अहिले यिनी कुराहरू भएर अहिले तपाईँहरूको सामने हामीले कुरा राख्न पायौँ। तर हामीले कुरा उयो निधे खोजी गर्नमा हामीलाई फुर्सदै छैन।
अमर विष्टसँग भेट पनि अमर विष्टले के भन्यो भने नै तपाईँको हुन्न, जसको तपाईँ घर घर जानु भनेर पठाइदियो। कसैले
अहिले सिफारिस भन्नुहुन्छ, सिफारिस भन्नुहुन्छ उहाँले, वडा कार्यालयले हामीसँग के को सिफारिस मागिरहेको छ?
मेरो भनेको जस्तो कुनै पनि बनाएको संयोजकले आफ्नो छातीमा हात राखेर कसम खाओस्, हामीले दिएको राहत सही ठाउँमा पुगेछ, सही जनताले खान्छ कुनै पनि पीडित जनतालाई चाहिएन, होइन?
भनेपछि हामी
तर हुने खानेको घरमा गएर उसले भैँसीलाई पिँडो पकाएर खान्छ, किनकि हुने खाने मान्छे स्टिम चामल खान्छ,
पिँडो पकाएर खुवाउला भन्छ। उताको चामल आएर पिँडो त पकाएर भैँसीलाई खिलाउला भन्छ, त उसले मान्छेले खाने छैन भने भैँसीलाई खिलाउने त।
मान्छेले के गर्यो त? त्यो खोजी नीति होस् होइन?
उसले भैँसीलाई खुवाउनु भने त मान्छे
अहिले त हामीले सुन्नुमा के आएको छ भनेपछि टिकापुरमा मात्रै 80 जनाको लागि 80,000 जनाको लागि राहत आएको छ। त्यसबाट 40,000 जनालाई वितरित भएर पनि स्टक भएको छ राहत। 40,000 राहत अझै स्टक छन् अरे। त त्यो राहत कसको लागि हो? मान्छे छानी छानी दिनुको लागि हो? पीडित भनेको अहिले हामी भनिरहेको छौँ, पीडित भनेपछि के त हुने खाने के नहुने खाने,
म गएर आएँ, त्यो विष्टलाई लिएर आउनुहोस्, त्यहाँबाट सिफारिस लिएर आउनुहोस्, तपाईँलाई
सिफारिस यत्रो लकडाउनमा के को सिफारिस दिने हामीले? हाम्रो हात
फोन गरेर बिहानदेखि फोन गरेर त्रास भइगएको छु, आउँछु भन्छ आउँदैन।
11 र 12 को
वडामा जानु भन्छ, वडामा गयो भने वडाको मान्छे के भन्छ, उहाँ जानु, अमर विष्ट भएर जान्छ।
पाउनुपर्छ। उसले आएर ल ठिकै छ, पीडित भन्दा पीडितलाई घरमा यहाँ आएर यहाँको निरीक्षण गरेर
गरेर
खाना दिन्छ
यहाँ केही छैन,
भैँसीलाई पकाएर दिन्छ भने चाहिँ हामीलाई पनि
यस्तालाई दिने हो नि त, दिने त यस्तालाई हो नि त राहत। खै त खोजी गरेको, खोजी त गर्नु पर्यो।
बिचरा 4 दिन भएर 5 दिन भएर त्यो बिचरा
ग्यास पनि थिएन, अर्काले पैसा लिएर ग्यास लिएर चामल ग्यास लिएर आउनु भएको त्यहाँ अस्ति।
त्यो पैसा थियो, जबसम्म त्यही पैसाले काम चलाएर किनेर खायो, अहिले त त्यही पैसा पनि सिद्धो, दोकानबाट उधारो माग्ने पनि पैसा छैन, कसले दिन्छ हामीलाई?
उधारो कसले दिन्छ? सामान आयो उधारो देला, सामानै आउँदैन त कहाँबाट उधारो देला?
म आज बिहान नगरपालिका गएको थिएँ, म वडा कार्यालय गएको थिएँ होइन, उहाँ गइसकेपछि उहाँ विष्टजीले के भन्नुभयो भनेपछि नाइ तपाईँको पठाइसकेको छ भन्नुभयो।
यता आएर बोल्नु न,
यता आउनु ज्यू, यता आउनु, कोही आएको छैन।
कसको कसको घरमा गएको छ भनेर जनतालाई त थाहा छ नि त राहत। तर विष्टले भनिसक्यो नि यहाँ आएको छ मान्छे, यहाँ पठायौँ, तपाईँको हामीले पठाएको छौँ भनेर, तर को आएको छ?
कोही पनि
कोही आएको छैन।
यहाँ आएको छ भनेर त्यसपछि जनताहरूलाई
मान्छे खटाउनु पर्यो कि हामीलाई पनि देखाइदिनु पर्यो, स्पष्ट पार्नु पर्यो।
होइन, जिम्मेवारी गरेको मान्छेले टोलमा गएर आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नु पर्यो। एउटा उनलाई टोलको संयोजक बनाएर उनले लेख्छन्, उनले गर्छन् भन्ने आशले मान्छेले पठाइसकेपछि उनले आफ्नो कर्तव्यदेखि पछि हिँड्ने, दुई चारजनाको नाम लेखेर ल्याइदिनुहोस्, मेरो घर पुऱ्याइदिनुहोस् भन्ने जस्तो जवाब दिन्छन् कि त्यो होइन नि त उनको कर्तव्य। उनले आएर निरीक्षण गर्नु पर्यो, हेर्नु पर्यो को जनता।
वास्तविक पीडित छन् त्यसलाई दिनु पर्यो के। जो पाए त्यही जुत्ता सिल्नेको पनि एउटै घरमा बस्ने, बाहिर आएको पाहुनाले पनि राहत पाएको छ कि त्यो होइन नि त सिस्टम त।
अनि
बाहिरको पाहुना राहत
दुई मालाका तिन माला
उसले बुझ्नु हुँदैन, उसले यदि जिम्मेवारी वहन गर्न सक्दैन भने त्यो पद उसले उतिखेर त्याग्नु पर्ने हो कि।
पाएन, घरका बिचरा भोको मरेर त छैन नि।
अहिले यत्रो लाटा सुधा दिदी बहिनीहरूले लकडाउनको बेला तलमाथि गर्छन् भने भोलिको दिनमा पुलिसको डन्डा खान्छन् भनेपछि त्यो को माथि दोष जान्छ?
अनि म एउटा होइन, मैले पनि एउटा सहयोगको जिम्मेदारी लिएँ भने मैले पनि टोलमा गएर निरीक्षण गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो उनले गरून् के, उनले नगरेर घरमा बसेर 25 नम्बरको नाम लेखिदिने, 26 नम्बरको नाम लेखिदिने, 12 नम्बरको नाम नलेख्ने, यहाँ नआउनुपर्ने कारण के छ त?
आवश्यकता हुन्छ हाम्रो त्यो। अनि हो
कुनै दुश्मनी वास्तविकता त छैन उनीहरूसँग।
त्यस्तो मान्छे हामीलाई चाहिँदै चाहिँदैन, बरु निकालिदिए हुन्छ, नखटाए हुन्छ पार्टीको मान्छेहरूलाई।
पार्टीको मान्छे भएर दिएको भन्ने कुरा सुन्यो कि पार्टीको मान्छे हामी पनि, हामीले पनि भोट दिएका थियौँ, हामीले भोट नदिएर त वडाको अध्यक्ष हुनुमा आएन होला।
पार्टीको मान्छेको जरुरी हुँदैन नि।
अनि सबले पाउने अधिकार हो नि त, त्यो अधिकार यदि छ उनलाई भनेपछि उनले आएर एकचोटि टोलमा बसेर हामीसँग प्रत्यक्ष कुरा गरौँ के।
पार्टीको मान्छेले दिनु पर्यो, पार्टीको मान्छेले भन्नुका लागि
पटक पटक फोन गर्दाखेरि थर्काउने, यो गर्ने त्यो गर्ने तरिका चाहिँ ठिक भएन।
तपाईँले फोन गर्दाखेरि त्यो संयोजक जो बनाएको संयोजकले थर्काए कि वडा अध्यक्षले थर्काए?
मैले संयोजकलाई फोन गरेन, मैले वडा अध्यक्षलाई फोन गरेँ, वडा अध्यक्ष अमर विष्टलाई फोन गर्नु भन्नुभयो। त्यसपछि मैले अमर विष्टको नम्बर चाहिँ मलाई वडा अध्यक्षले नै दिनुभयो कि पहिला थिएन। त्यहाँपछि मैले वडा अध्यक्षलेबाट नम्बर लिएर उनलाई फोन गर्दाखेरि यहाँ पुरा फाइल पुरा भइसक्यो त, धेरैको नाम नदिनुहोस्, 4-5 जनाको मात्रै नाम, 3-4 जनाको नाम दिनुहोस् भन्यो।
नाम दिनु भन्यो।
ल ठिक छ, म 3-4 जनाको नाम लगेर दिन्छु सर होइन, तर 3-4 जनामा यहाँ 5 जना नै पीडित पऱ्यो भने 2 जनालाई कसले दिने त होइन? अनि उनले के, त्यसपछि उनले मलाई घरिघरि 3-4 जनाको नामले धेरै नल्याउ, मेरो घर पुऱ्याउन आउनुहोस् भनेर भन्नुभयो। अनि मलाई एउटा क्वेसन त्यसले के गर्नुभयो, भोलि गलत नाम मान्छेको नाम पऱ्यो भने त्यसको जिम्मेवारी तपाईँले दिएर घरबाट रासन दिनुपर्छ भन्नुभयो के। अनि ठिकै छ, मैले घरबाट रासन दिनुपर्छ भने वास्तविक पीडितको नाम पनि मैले नदिँदा हुन्छ भनेर मनमा सोचेर मैले दिएन। त्यसपछि उनले मलाई साँझ फेरि फोन गरेर नाम किन ल्याउनु भएन, मैले भने होइन सर, मैले रामदाईलाई फोन गरेको थिएँ, नगरपालिकाबाट 2 जनालाई मैले यहाँ कुरा मैले भनिदिएँ भन्यो। त्यसपछि पनि उनले मैले भनेर हो त्यो भएको अरे। त्यो तरिका होइन नि त। एउटा संयोजक भनेपछि त एक ठाउँमा आएर हेर्ने, निरीक्षण गर्ने, यदि उनी घर घर जान सक्दैनन् भनेपछि एउटा ठाउँमा आएर होइन जुट्नुहोस् भनेर उनीलाई त थाहा छ नि त यो एरिया कस्तो छ, कसको फ्यामिली कस्तो छ भनेर उनलाई नथाहा भएको कुरा पनि होइन।
फोनद्वारा कन्ट्याक्ट गरेर भन्ने होइन नि त उसले।
भनेपछि उनले फोनबाट त्यस्तो कुरा गरे, त्यसपछिबाट तिनले कन्ट्याक्टमै आएन। अनि मैले सोचेँ उनीबाट अनि 12 नम्बरको लिस्ट गएको छैन भन्ने कुरा घाइँगुई सुन्दाखेरि म तपाईँसँग पनि एकचोटि कुरा गरेको थिएँ। घाइँगुई कुरा सुन्दाखेरि म हामी हिजो
त्यति बेला तपाईँ भत्ता पाउनुहुन्छ, तपाईँलाई के को राहत चाहियो भन्यो।
होइन, भत्ता त उनको अधिकार, भत्ता त उनको अधिकारको हो नि,
त्यो बिचरा बड्डेले के भन्यो, बा भत्ता त मलाई कहिले मिल्ने हो कहिले मिल्ने, म भोकी मरिजाउँ त भन्यो। अनि भत्ता त कहिले पनि मिल्ने, अनि उसलाई खाना त चाहियो कि नै
न यो चामल बाँड्न सक्दा हाम्रा वडा वडा आइखेर हाम्रो भत्ता दिन्न, हामी त्यो राहत हामीलाई चाहिँदैन,
हो? भत्ता दियो भने राहत माग्न जान्नन्।
जान्न।
हामी त्यसले किनेर खाउँला।
भत्तै दिएको छैन नि त अहिले।
त्योभन्दा पनि
ल भत्ता खाने मान्छेले भत्ता बाँड्दैन, ऊ बिचरा किनेर खालान्।
39 नम्बर भत्ता बाँडिहाल्यो, हाम्रो भत्ता आएको छैन।
ल न भत्ता बाँड्ने न राहत दिन त खाने क्या त।
उसैमा सामानको मूल्य बढेर डबल,
अनि चामल बढाएको छैन, कहाँ जाने?
काम त भित्रभित्र भइरहेछ नि त, भएको छैन भन्नु त छैन नि, ब्याङ्किङ कारोबार भइ त रहेछ।
सामानको रेट पनि एकचोटि बजार अनुगमन गर्नुपर्छ। बजार प्रतिनिधिले भनेपछि सबको पसलमा सामान स्टक छ के, बजार बन्द हुनुभन्दा पहिला झरेको सामान हो। जुन व्यापारीले त्यो तेल पहिला 75 रुपियाँ पोका बेच्थ्यो भने अहिले 90 रुपियाँ पोका बेचेछ के होलसेल डिलरवालाले ग्राहकलाई।
90 रुपियाँ पोका बेचिरहेछ।
उता राहतवाले पनि मार्छ, उता व्यापारीहरूले पनि मार्छ।
भनेपछि एक त बन्दको चपेटामा जनता छ, काम गर्न सक्दैन। दोस्रो कुरा भएको पैसालाई पनि टिकापुरका व्यापारीले यसरी लुटिरहेछन् कि पुरै
नुन बढाएका हुनेका
महँगाइ गरेर
छोडिदिनुहोस् के।
तपाईँ पनि एउटा व्यापारी हो त,
म पनि एउटा व्यापारी, म व्यापारीको हैसियतले मलाई थाहा छ त्यो बजारमा रेट यति महँगो छ कि के गर्ने, यस्तो बहाना भएको नि अब त लकडाउनको हिसाबले लकडाउन छ र यस्तो बेला सामान ल्याएर दिनुपर्छ भन्ने क्वेसन राखिदिन्छन्।
अनि तपाईँले पनि त उपभोक्तालाई दिनुहुन्छ नि त सामान त।
दिन्छु त मलाई गाह्रो हुन्छ, सोध्नु, यही मेरो उपभोक्ता हुन् सबैजना, सोध्नुहोस् यहाँहरूलाई।
अनि तपाईँले कति अहिले तेल 90मा दिइराख्नु भएको छ, 75मा दिइराख्नु भएको छ?
मैले 85मा बेच्छु किनकि मैले पुरानो राखेको तेल हो।
तर 85मा किन बेच्नुभयो त? 75मा बेच्नुपर्ने।
मेरो 1585
होइन, 85मा कहिले
75मा तेल पर्दैन
रुपियाँ
चलिरहेको छ?
त
अहिले त 90 चलिरहेको
1600 रुपियाँ
तेलको
छ,
पसल तेलको भाग
रेट नै त्यही छ
95
अनुसार उता हुन्छ होइन।
हिजो मात्र
अहिले 95 चलिरहेको छ, तर यहाँले
त्यसपछि
हिजो किन्न गएको 95 भन्यो मलाई।
85मै दिनुभएको छ।
तेलको रेटै त्यही।
अनि भनेपछि त्यो तेलको रेट त होइन त, कि त कसले बढायो माथिबाट, त्यो माथि भन्ने चिज चाहिँ हामीलाई देखाइदिनु पऱ्यो क्या सरकारले, को रहेछ त्यो माथि, कसले बढाउँछ।
तेल हिजो तेल किन्न गएको 95, म 95मा लिएर आएँ।
95 रुपियाँ बोका ल्याएँ भन्दै हुनुहुन्छ, माथिबाट देखाइदिनु पऱ्यो सरकारले। हामीले माथिको हामी भेट्छौँ होइन, किन बढ्यो त, कि त माथिबाट बढेर आएछ भने रेट लिस्ट दिनु पऱ्यो हामीलाई। हामीले रेट लिस्ट अनुसार हामीले पनि ग्राहकलाई जवाब दिनुपर्छ नि, यति रुपियाँमा सामान आएछ हेर्नुहोस्, यति रुपियाँ किन्नुहोस् भन्ने हुन्छ के।
हो त सोध्छन् त किन आयो महँगो भनेर सोध्छन्।
जुन त वैनी भित्तामा वैनी उसो मरिगयो त बोट हाल्ने बेला भर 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 बोट
ठुल्ठुलो मान्छेलाई टेन्डर हाल्ने, सामान भगाभग यताउता गराइदिने, अनि मर्ने त जनता नै हुन् होइन। अब एक त राहत दिन पहिलो समस्या छ, दोस्रो कुरा कमाउने खाने बाटो छैन, भएको पैसालाई पनि टिकापुरको व्यापारीले मार्ने त जताबाट जनता नै हुने सिद्धान्तमा छन् के। तरिकाले चाहिँ मान्छे उसले त मर्ने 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 नै हुन्, बरु कोरोनै लागेर मरुन्, मेरो त सिद्धान्त त्यही हो। म त रामदाईसँग पनि के भन्न चाहन्छु, एउटा उद्योग वाणिज्य सङ्घको ऊ भएको हुनाले, अध्यक्ष भएको हुनाले त्यहाँले पनि होइन एउटा गरिबको बारेमा बोल्नुहुन्छ, धेरै कुरामा राम्रो पनि लाग्छ। सायद दाईको र मेरो प्रत्यक्ष भेटघाट भएको छैन, एकचोटि चाहिँ बजारमा अनुगमन गरिदिनुहोस् कि मेरो अनुरोध छ जनतालाई, काहीँ न काहीँबाट अलिकति सहज वातावरण चाहिँ मिलाइदिनु पर्यो। यो साह्रै गाह्रो भयो कि
मेयर साहबले पनि के भन्नुभयो के भन्नु भएन त्यो तपाईँहरूसँग भनेर मात्रै भएन, उहाँले पनि प्रत्यक्ष वडा कार्यालयमा आउनु पर्यो, घरभित्रबाट न्युज दिएर मात्रै हुन्न।
प्रत्यक्ष गर्नु पर्यो। हुन त म एउटा बोलेर केही हुन्न, बोल्ने सबैजनाले हो। रातको बारेमा पनि यसले एउटा ठाउँ जाँदा मैले यसलाई जिम्मा दिएछु, अर्को ठाउँ जाँदा मैले यसलाई जिम्मा दिएछु भनेर जनतालाई यहाँदेखि त्यहाँ, त्यहाँदेखि यहाँ गराउनु भएन। समस्याको समाधान गरिदिनु पर्यो। समस्या नपरेर कोही कसैको भिख माग्न जान्न कि
होइन। मेयर साहबले पनि वडा अध्यक्षले पनि टोलमा आएर को कति पीडित छ, को कति गरिबी छ त्यो निरीक्षण गरेर अनि कतिजना रहेछन् जब भोट माग्दा ढोका ढोका देलो दैलो दैलोमा वडा अध्यक्ष र नेता आएर बस्छन् भनेपछि यतिखेर किन गरिबीलाई हेर्न आउन्नन्?
भोट माग्दाखेरि मात्रै आउनु
आएर उहाँले निरीक्षण गरेर त्यो बुझेर त्यसरी दिउन्। त्यो पनि भारतमा नरेन्द्र मोदीले 5-5 हजार रुपियाँ दिएछ किन घर घरमा आएर खाना बाँडिरहेको छ त्यो ठाउँमा?
वडा अध्यक्षको नाम
यो ठाउँमा आएर धनीले पाएको छ, गरिबले खाना सुद्धा पाएको छैन।
बस्ने फेरि चुनावी स्थल आउने हो, फेरि हामी नै हौँ तिनी जनता
लगाइदिने हो।
जबकि कुखुरा फार्म खुलेकै छन्, काटेकै छन्, तिनीहरू रात लिएर तिन रात पाएछन्। जो चुप्प घरमा बसेको छ बिचरा रात पाएको छैन। अनि खाने के त त्यसले?
बिहानदेखि साँझसम्म खुल्ला छ कि उसले राहत ल्याएछ। तपाईँसँग वडा अध्यक्षले अन्तरवार्ता चाहिँ बिहानदेखि साँझसम्म फलफुल उठेर लगाउने र राहत नदिने सुनेको थिएँ कि
उसले पनि राहत पाएको छ। जो बिचरा बन्दमा छ उसले राहत पाएको छैन, पछि बात होइन त।
उसले राहत कसरी अनि त्यहाँले पाउनु पर्ने थियो नि त त्यो सट्टामा, त्यो राहत यहाँ लागेको
बिचरा आज कति दिनमा
तपाईँको नाम के हो?
बासमती।
बासमती? बासमती के?
बासमती सुनार।
अनि को को हुनुहुन्छ घरमा?
ल बोल्नु अब।
हजुर, दुई आमा छोरा।
घरमा को को हुनुहुन्छ?
छोरा र
अनि छोराले के गर्छन्?
छोरा सुनारमा कालीगढी काम गर्थे।
अनि तपाईँले राहत पाउनु भएन? तपाईँको घरमा कोही आए कि आएन नाम लेखाउन?
आएकै छैन, टोलमा मान्छे बुझेको छैन।
अनि वडा कार्यालय जानुभयो तपाईँ?
वडा कार्यालय जाँदाखेरि जस्तो नाउँ लेखाउनु उसैसित जानु भन्दै यस्तो घाम घाममा जाने आउने, आज पनि गया भएन, हिजो पनि गया भएन।
भोकै बिहान 10 बजेदेखि साँझ 3 बजेसम्म।
हिजो त 4 बजे आउनु, लागेको थियो यहाँलाई देखेर।
4 बजे खाना खाएको छैन भनेर
तपाईँ बिरामी पनि हुनुहुन्छ?
छोरा बिरामी हुनुहुन्छ।
छोरालाई के भएको छ?
यो हात भाँचेछ त्यहाँको।
हात नजिकै त्यहाँनिर बसेका छ, बाख्रा हेर्न लागेको छ।
पुलिसले यस्तरी पिट्यो, यस्तरी पिट्यो, सायद
अगाडि पनि भाँचिएको छ बिचरा।
भाँच्यो होला कि सायद।
पुलिसले हानेर हात भाँचिदियो?
नै, पहिले भाँच्यो थियो, पुलिसले अस्ति पिटाइ खायो कि उसले बाख्रा चराउन त्यहाँनिर अरू
एक्सिडेन्ट भएर पहिले हात भाँचेको थियो, त्यति काम गर्न सक्दैन थियो। त्यो पनि बिचरा दिनभरि गएर साँझ त्यो कुलामा ढिकुमा हावा खान लाग्यो, त्यति पुलिसको गाडी आएर भडाभड मार खायो।
त्यसैमा फेरि
बिचरा घरमा सुते सुतेको छ।
एक त पुलिसहरूले पनि जानेको छैन कि
पुलिसहरू पनि बिचरा बाख्राबाट चराउने बाहिर त्यसै पनि पिटिहाले।
चोर त चोर चाहिँ बिचरा मार खान्छ।
जस्तो यो जुन राहत लिइरहेका छन् उहाँहरूलाई हेरेर के लाग्छ त, कस्ता खालका मान्छेले चाहिँ राहत पाइरहेका छन्?
हुने खानेले नै पाइरहेको छ,
हुने खानेले नै पाइरहेको छ, गरिबले पाएकै छैन।
कुर्ता लगाउने राहत माग्न जाने बेला हाफ प्यान्ट र च्यातेको टी सर्ट लगाएर जानेले पाछन्। म त सिधै भनिदिन्छु, मैले प्रत्यक्ष हिजो देखेँ पनि हो। एउटा पार्लर पसल छ, एउटा के अरे चाँदीको पसल छ, प्लस जुत्ताको पसल छ होइन।
घरमा चामल खाने, मसुमा चामल खाने,
उसले राहत माग्न गएको देखेको थिएँ कि के त्यस्तो व्यापारीले के घरमा खाने 3-4 महिनाको रासन राखेको छैन होला त?
होइन, अरे सबैले पाइन्छ अरे केले भने बरु भैँसीले पिँडो त
अघि पछि त्यो आइमाईले जिन्सको प्यान्ट कुर्ता एक तोलाको सुन लगाएर
भैँसीले पिँडो खाने, यहाँ हामीले भात नपाउने, यो कसो अन्याय हो त?
भत्ता दिनलाई पनि भत्ता बाँडिदिए पनि
नमागेर हात ल ठिकै छ।
त्यो गलत सरकारको सरकारले अहिलेसम्म छुट्याउन सकेकै छैन।
सबभन्दा ठुलो हाम्रो वडा अध्यक्षज्यूको हो, वडा अध्यक्षज्यूपछि अमर विष्टको हो। वडा अध्यक्षज्यूले कहाँ कहाँ जनतालाई कुन कुन ठाउँमा सेवा दिनु थियो भन्ने निरीक्षण नगर्नु पहिला गल्ती उहाँको हो।
तिनीहरूले चाल गर्दैनन् भनेपछि त्यसपछि मेयरजीको, हेर्नु पर्यो कि बाहिर निस्किनु पर्यो घरभन्दा बाहिर।
त्यसपछि मेयरजीको के गर्ने त, हुने खानेलाई त छिट्टै कोरोना लाग्छ त, गरिब त भोकले मर्ने त हो त। म त सिधै स्ट्रेट कुरा, हुने खानेलाई भोकले मर्ने, नहुनेलाई भोकले मर्ने, हुने खानेलाई कोरोनाले मर्ने हो कि उनीहरूलाई त कोरोना लाग्छ त घरबाट बाहिर निस्किनु हुन्न, जनताको लागि फुर्सदै छैन।
रात पक्कै हुन्छ, रातपछि दिनुहुन्छ। मेयरहरूको, मेयरको, वडा अध्यक्षको, यहाँ यिनी जो विष्टको नाम निस्किरहेको छ उहाँहरूको
हो। एउटा चेतावनी छ, यो समस्याको समाधान भएन भने अर्कोचोटि यो टोलमा भोट माग्न चाहिँ कोही नेता पनि नआइदिनु होला, कृपया बिन्ती छ। बिचराहरू कोही मजुरी गर्ने थिए, सधैँ भत्ताको पैसाले त पुग्दैन नि त, पुग्दैन सर। कोहीजनाले बाख्रा पाल्नु भएको छ, कसैले धान काट्ने सिजनमा धान, गहुँ काट्ने सिजनमा गहुँ काटेर खानु भएको छ। त्यस्तो अवस्थामा के त्यसले राहतै नपाउने हो त? भत्ताको बाटो कुरेर बस्ने हो त? अनि तिनलाई कसले पाल्ने त, कसले चामल दिने त? मेरो प्रश्न।
हाम्रा घर लिएर चाहिँ एउटा आँखा बन्द भएर बिचरा कस्तो यहाँ माइत पनि लिएर छोडिदियो बिचरा, कोही हेर्न नआएर अस्पताल आँखै छैन, उनलाई लिएर देखाइदिन्थ्यो।
अन्त्यमा के भन्न चाहनुहुन्छ भन्नु त तपाईँहरू?
अन्त्यमा भन्न चाहने के होइन, गलत र सही छुट्याएर निरीक्षण गरियोस् के, दिनुपर्ने ठाउँमा सही तरिकाले राहत जाओस् के। जुन राहत वितरण भएर चाहिँ यो तरिका चाहिँ ठिक होइन, गरिबको चुलोमा पुगेको
तर हिजोको राहत गरिबले कसरी पाएको छैन?
सुनारहरूले पाछन्, दुई तला घरमा बस्नेले पाछन्, भकारी बाँध्नेले पाछन्, अनि पसल चलेका मान्छेले पाछन्, कुखुरा पसल चलेकै छ त्यो मान्छेले पाछन्।
धनीका भैँसीले पाछन्, गरिबका मान्छेले पाछन्।
धनीका भैँसीले पाछन्, गरिबका मान्छेले पाएको छैन। हो त्यही हो।
सुनार पसल हुनेले पाएको छैनन् कि
कालीगरहरूले पाछन्?
कालीगरहरूले पनि पाएको छैनन्।
कालीगरहरू कसैले पाएको छैन? कालीगरले पाउनु पर्यो, साहुले नपाउनु छैन।
त्यहाँ साहुले पाएको छन्, कालीगरले पाएको छैनन्। त्यो कुरा गर्नुहुन्छ।
त्यही हो, अन्तिममा भनेको त्यही हो, सही सही ठाउँमा जानु पर्यो,
सही ठाउँमा जानु पर्यो। सरकारले जसको लागि जो पीडितलाई पठाएको छ त्यो पीडितले पाउनु पर्यो।
कसैको घरमा गाडीमै आउँछ,
कुनै पनि मान्छे पशु होइन कि एउटालाई एउटा वडामा खेद्दा, एउटालाई एउटा ठाउँ खेद्दा होइन, पशु सरह व्यवहार हो कि त्यो चाहिँ।
यदि भोट माग्दाखेरि हाम्रो मेयर साहब अनि वडा अध्यक्ष घर घर दैलो दैलो निरीक्षण गर्न आएर भोट माग्नुहुन्छ भनेपछि त्यस्तै गरी यो अभावमा, यो अहिले दुःखको घडीमा पनि उहाँहरूले घर घरमा दर दरमा आएर को पीडित छ, को कस्तो छ भनेर उहाँले आएर त्यसरी राहत वितरण गर्नुपर्ने थियो। तर यो गलत भयो। हो धनीले, मैले अघि भनिसकेँ नि, धनीको भैँसीले पायो तर गरिबले एउटा अनाज पाएन।
त्यो भत्ता पनि हामीलाई घर
एकजनाको यहाँनिर छोरा बितेको छन् कि अस्ति भर्खरै एक महिना तिनीहरूको दोकान
जाउन दिएछन्,
बिचरा चाउमिन ठेला लगाउने होला उनी। चाउमिन ठेला लगाएको पैसाले छोरा बितेको बेला के कति किराया खर्च लाग्यो होला उनको, के कति उनीसँग बच्यो होला, के खायो होला, एकचोटि तिनको वास्तविकता बुझौँ भने तपाईँहरू पनि रुनुहुन्छ कि।
त्यसपछिबाट त लकडाउन स्टार्ट भएको,
त्यसपछि भोलिपल्ट एक दिन ठेला लगाएको लकडाउन भयो। 24, 26, 27 वर्षको छोरा बित्या छ, उसैमा पनि पसल त्यत्रो दिन खुलेन, त्यहीमा पनि यो लकडाउन छ, तेरो घर छ राहत दिन भन्न पाइन्छ त?
दुईटा बच्चा
पाइँदैन नि त, उसले त पाउनु पर्यो नि त। हामी पनि भन्छौँ राहत दिने ठाउँमा गलत ठाउँमा नजाओस्, तर सही ठाउँमा त जाओस्।
यो टोल भनेको हाम्रो धेरै पीडित टोल हो, यो बाढी पीडितको टोल पनि हो। बाढी पीडित आउने चारैतिरबाट दुईतिर खुला छन्, त्यो पनि पीडित छ। दिनभरि मजुरी खाने पनि यसै टोलमा छन्। सबभन्दा पीडित टोल यही हो र यही टोलमा अहिलेसम्म कोही निरीक्षण गर्न र कोही हेर्न कोही पनि आएन।
जस्तो अहिले जो 1 नम्बर वडा कार्यालयले राहत वितरण गरिरहेको छ, यसमा तपाईँको यो टोलमा धेरै ठुलो गुनासो आइरहेको छ, मान्छेहरू नामै लेख्न आएनन् भन्ने गुनासो छ, के हो खास?
हजुर, यो नाम लेख्न त आयो सर, होइन? आइसकेपछि उहाँले के गर्नुभयो भनेपछि पक्ष विपक्ष गरेर हामीलाई नसोधेर आफ्नै मनपरीसँग यो चाहिँ धनी छ, यो चाहिँ यस्तो व्यवसाय गरेको मान्छे छ, यो सम्पन्नशाली छ भन्ने चाहिँ उहाँहरूले भनेर अनि दुई चार घरलाई मात्रै लेखेर नाम लेखेर लग्नुभयो। उहाँहरूले पनि दुई घर, हामीले देखेको अनुसार दुई घरले मात्रै पाउनुभयो। कारोबार नचलेपछि त खाना सबैलाई चाहियो, सबैलाई तपाईँको मिलाएर दिने कुरामा सबलाई राहत बराबर गरिदिएपछि म त्यसमा चाहिँ
तपाईँ मतलब सबैलाई नगरवासी सबैलाई राहत त कहाँ दिन सक्ला त नगरपालिकाले पनि?
दुई तला तिन तला घर भएको मान्छेले पनि गाडीमा घर घरमा चाहिँ त्यहाँ पुग्यो गरे सामानहरू भन्ने कुरा पनि सुन्यो है। अनि त्यति चाहिँ सम्पन्नशाली भएको मान्छेले पाउने र हामी चाहिँ पेसा गरेर काम गरेर साँझ बिहान चाहिँ आफ्नो साहुहरूसँग पैसाहरू मागेर घरको चाहिँ अन्नहरू तेलहरू सबै चिज किनेर खाने मान्छेलाई कुनै सुनाइ नै भएन।
तपाईँको नाम तपाईँको नाम?
यसमा चाहिँ गुनासो। मेरो लालबहादुर सुनार।